र हामी अनामनगर स्थित उपत्यका सहरी विकास प्राधिकरणमा छौँ र यतिखेर टोखामा जुन राज्यद्वारा यहाँका बासिन्दाहरू वा सुकुम्बासी बस्तीमा डोजर चलाए, त्यहाँका सम्बन्धित नागरिकहरूको मागलाई लिएर यतिखेर सहरी विकास प्राधिकरणमा श्रम संस्कृति पार्टीका नेता तथा कार्यकर्ताहरूको उपस्थितिमा चाहिँ एउटा डेलिगेसन आएको छ। यही बिचमा हामी यहाँ रहेका विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्ने हामी प्रयास गर्छौँ। तिर त्यो बस्तीमा बसोबास गरिरहनुभएका स्थानीयहरू चाहिँ यहाँनिर प्राधिकरणमा आउनु भएको छ। के के अवस्था बनिरहेको अवस्था पनि छ, निवेदन दिने तर्खरमा छ। यतिखेर सहरी विकास प्राधिकरणमा यहाँ हामीले यहाँका इन्चार्जसँग कुरा गर्ने हामीले प्रयास गरिरहेका छौँ। यही बिचमा हाम्रो बिचमा अमित थापाजी हुनुहुन्छ। अमितजी नमस्कार है।
नमस्कार हजुर।
यतिखेर तपाईँ सहरी विकास प्राधिकरणमा हुनुहुन्छ, के छ रेस्पोन्स हिजोको घटनालाई लिएर?
अब अस्ति चाहिँ निर्ममतापूर्वक काठमाडौँ टोखा 7मा दाहाल गौडा स्थित चाहिँ त्यहाँ 18 घरधुरी चाहिँ भूमिहीन बसोबास बस्ती जुन उहाँहरू रहिआउनु भएको थियो विगत 23-24 वर्षदेखि निर्ममतापूर्वक यो देशको संविधान विपरीत चाहिँ जुन तरिकाले चाहिँ सहरी विकास, यो उपत्यका सहरी विकास प्राधिकरणको ठाडो निर्देशनमा चाहिँ त्यहाँको स्थानीय टोखा नगरको समन्वयतामा चाहिँ त्यहाँ घरहरू भत्काइयो होइन। यसको लागि चाहिँ हामी सिङ्गो श्रम संस्कृति पार्टी चाहिँ हामी उभिएका छौँ। जनतालाई निर्ममतापूर्वक संविधान न त जनताको नैसर्गिक अधिकार बास भन्ने चिज पनि हुने भएको हुँदाखेरि चाहिँ त्यसरी जनतालाई चाहिँ बाटोमा ल्याउन पाइँदैन, जनतालाई चाहिँ अन्याय अत्याचार गर्न पाइँदैन। यसको पक्षमा चाहिँ हामी दृढतापूर्वक चाहिँ आज चाहिँ एउटा चाहिँ हाम्रो यो ज्ञापन पत्र भन्नुहोस् या हाम्रो चाहिँ खबरदारी पत्र भन्नुहोस् होइन, या हाम्रो चाहिँ अल्टिमेटम भन्नुहोस्, पत्र भन्नुहोस्, त्यो हामी लिएर आएका छौँ सिङ्गो पार्टीको तर्फबाट। र हामीले चाहिँ यहाँ आज यो प्राधिकरणको प्रमुखसँग चाहिँ हामीले ती कुराहरू राख्नेछौँ। पीडितहरू आउनु भएको छ होइन, त्यहाँ चाहिँ अब बिरामी चाहिँ मैले स्थलगत हिजो चाहिँ त्यहाँ गएर सबै कुरा बुझेँ। 80-85 वर्षको वृद्ध वृद्ध आमा बुवाहरू बिरामी हुनुहुन्छ, अपरेसन गरेर बस्नु भएको छ, सुत्केरी महिलाहरू हुनुहुन्छ होइन, साना साना बालबालिकाहरू हुनुहुन्छ। अहिले चाहिँ एकदमै त्यहाँ चाहिँ छेउमा चाहिँ त्यो हुन्छ नि, अब त्यो एउटा प्लास्टिकहरू राखेर चाहिँ त्यो ओढेर चाहिँ त्यहाँ अहिले यो बर्खाको बेलामा चाहिँ उहाँहरू बसिरहनु भएको छ होइन। राज्य यस्तो निर्मम हुन्छ र भनेको लोकतान्त्रिक देश होइन।
यो किन यस्तो भइरहेछ? नयाँ सरकार आइरहेछ, नयाँ सरकारले चाहिँ पहिला नयाँ दलहरू अहिले शक्तिमा आइरहेछन्, योभन्दा अगाडि चाहिँ पुराना दल पुराना शक्तिहरू जसको चाहिँ खुन खोत्रो खन्थे यी नयाँ बनिएकाहरूले आउने बित्तिकै यस्तो खालको यो तोडफोडमा उत्रिसक्यो, के भइरहेछ?
त्यो त राज्य कतातिर गइरहेछ होइन, यही व्यथिति, यही विसङ्गति होइन, यही तपाईँको चाहिँ जनताहरूको चाहिँ न्यायको लागि, जनताहरूको पक्षको लागि गत भदौ 23 र 24 गते त्यत्रो देशले चाहिँ युवाहरूले जेनजी आन्दोलन भयो, मुभमेन्ट भयो होइन। त्यो भएर यता आइरहँदा पनि के चाहिँ परिवर्तन भइरहेको छ भन्ने कुरो हामीले चाहिँ बडो गम्भीरतापूर्वक यसलाई निहालिरहेका छौँ होइन। राज्य कता जाँदैछ, यो निर्ममता, यो क्रूरता अझै पनि यो हुने हो भने त्यत्र हाम्रो 76जना चाहिँ युवाहरू जुन जेनजी आन्दोलनमा शहीद भए उहाँहरूको रगतले सराप्दैन र भनेको यस्तो गर्न पाइन्छ? जनता अहिले पनि हुन त बाटोमा सडकमा हुनुहुन्छ होइन। राज्यले तपाईँको बासविहीन जनतालाई होइन संरक्षण गरेर तपाईँको घर बनाएर दिनुपर्ने त कहाँ हो, कहाँ हो, दुःख जेलो गरेर बनाएर बसेको ठाउँमा पनि अमानवीय ढङ्गले क्रूरतापूर्वक ढङ्गले चाहिँ तपाईँको भत्काउने काम गरियो।
होइन, व्यवस्थित त गर्नुपर्ने हो, किनभने नेपाली नागरिकले बाँच्न पाउने अधिकार त होला होइन।
हो, यो बाँच्न पाउने, बस्न पाउने, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारीको चाहिँ अधिकार त संविधान त सुनिश्चित छ नि त गरिएको होइन। यो त संविधान विरुद्धको काम भयो। नेपालको संविधान विरुद्धमा सहरी विकास उपत्यका सहरी विकास प्राधिकरण गएको भन्ने बुझिन्छ यो होइन।
तपाईँले यहाँबाट जितेर गएका प्रतिनिधि, जिताएर पठाएका प्रतिनिधिसँग कुरा गर्नुभयो?
मेरो कुरा भएको छैन। मैले हिजो पनि मिडिया मार्फत सस्मित पोखरेल हुनुहुन्छ उहाँ राजसभाबाट काठमाडौँ क्षेत्र नम्बर 5बाट चाहिँ गएको चुनावमा विजय भएर जानुभएको। मैले त्यहाँ गएर हिजो स्थलगत बुझ्दाखेरि चाहिँ त्यहाँको पीडित दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई बुझ्दाखेरि अहिलेसम्म उहाँ सम्पर्कमा आउनु भएको छैन होइन। र मैले मिडिया मार्फत पनि हिजो भनेको थिएँ, सस्मितजी म फेरि पनि भन्छु होइन, अहिले पनि भन्छु, तपाईँ त्यहाँको जनताले, यी पीडित जनताहरूले तपाईँलाई जिताएर पठाएको पनि हो होइन, तपाईँ आउनुपर्छ, तपाईँ जनप्रतिनिधि हो, उहाँहरूको आँसु पुछ्नुपर्छ तपाईँ हामी मिलेर होइन। मैले भनेको
आज तपाईँहरू यहाँनिर ज्ञापन पत्र वा तपाईँहरूले यहाँको निवेदन वा डेलिगेसन मात्रै हो कि यो पछि यदि सरकारले वा प्राधिकरणले तपाईँहरूको कुरालाई सुनेन भने चाहिँ तपाईँ कसै यो आन्दोलनको स्वरूप कस्तो हुनेछ?
होइन, यो हामीले चाहिँ प्रष्ट रूपमा चाहिँ हाम्रो पार्टीको पनि धारणा आइसकेको छ, अध्यक्षज्यूबाट पनि हिजो धारणा आइसकेको छ होइन। यो देश, यो कानुन, यो राज्य धनी र ठुलो बडाको लागि मात्रै हो त, गरिब निमुखा जनताको पनि हो नि देश, होइन र? यो देश निर्माण गर्नको लागि जनता, गरिब जनताको पनि पसिना रगत चाहिन्छ, पसिना चाहिन्छ होला नि, होइन र? होइन, यत्र यत्र परिवर्तन आन्दोलनले के का लागि भए? यी जनताहरूको अधिकारको लागि हो नि होइन। अहिले पनि यसरी चाहिँ यो अवस्थामा यतिखेर पनि यत्रो परिवर्तन भएर आउँदा पनि जनतालाई अझ पनि थिचोमिचो होइन, अन्यायपूर्ण व्यवहार गरिन्छ भने यसमा त हामी प्रश्न छौँ। श्रम संस्कृति पार्टीले यो सुरुवात हो। हामी अहिले चाहिँ नम्र तरिकाले, विनम्र तरिकाले जनताको आवाज लिएर यो काठमाडौँ उपत्यका सहरी विकास प्राधिकरणमा आएका छौँ होइन। हामीले एउटा निवेदन दिनेछौँ उहाँहरूलाई पार्टीको तर्फबाट र सिङ्गो पीडितको तर्फबाट होइन। उहाँहरूले तत्काल अविलम्ब उहाँहरूलाई बासको ग्यारेन्टी, पुनर्वास गर्ने, व्यवस्थापन गर्ने कार्य अगाडि बढाइएन भने हामी सडक र सदन दुईटैमा आवाज उठाउँछौँ र सशक्त रूपमा यो आन्दोलनको रूपमा अगाडि बढ्छ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु।
को नाम बताइदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
मेरो नाम भरत परियार।
भरत परियार।
मेरो घर टोखा नगरपालिका 7 नम्बर वडा नम्बर 7 हो।
हजुर
म जन्मेको स्थान त्यही हो, तर मेरो बुवा बाजेकै बेलादेखिको अलिकति त्यस्तै खालले जग्गा जमिन सिद्धिएर म चाहिँ केही मेरो केही पनि छैन।
हजुर हजुर हजुर
अनि म बसेको त्यो उसमा त्यही मेरो घर थियो पहिला त्यहाँ, त्यो अब रे छ है थियो रे भन्ने मात्रै हो।
हजुर
त्यही अगाडिपट्टि म थिएँ।
हजुर
जो अध्यक्ष हाम्रो नरोत्तम राणा, उनकै छिमेकी पनि हो म।
हजुर वडा अध्यक्षको।
हजुर।
हजुर, त्यो खास तपाईँ त्यहाँको बासिन्दा, त्यो तपाईँहरूको बस्तीमा किन डोजर चलाएछन् सरकारले अलिकति बताइदिनुहोस् त।
अनि यो हामीले त्यो कल्पनै नगरेको कुरा गर्नुभयो हजुर। त्यहाँ कस्तो भने हाम्रो भूमि आयोगमा हाम्रो सम्पूर्ण कागजातदेखिको हरेक चाहिँ हामीले नगरदेखिको वडादेखिको सम्पूर्ण हामीले चाहिँ तयार भइसकेको थियो। अब चाहिँ ल मिसा आउँछ तिमीहरूको भन्ने खालको एउटा चाहिँ अवस्था भएको ठाउँमा 81 डोजर हाम्रो एउटा सामान सुद्धा केही निकाल्न नपाइकन त्यस्तो स्थितिले हालिदियो। हाम्रो बालबच्चा 2 महिना 3 महिनाका बच्चाहरू सुत्केरीहरू एकदम छेद विच्छेद भएर रुँदै दौडिन बाध्य बनायो सबले।
अब तपाईँहरू यतिखेर विद्युत यो प्राधिकरणमा हुनुहुन्छ, उपत्यका प्राधिकरणमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
उपत्यका प्राधिकरणमा हुनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ, के गरिदियोस् भन्ने?
हामीलाई न्याय दियोस्, हामीले त्यही पुनर्वास दियोस्। हाम्रो चाहिँ नि यो अहिले चाहिँ नि भूमिहीन को समस्यालाई हल गरिदियोस्। हाम्रो चाहिँ नि बनिरहेको फाइलहरू चाहिँ नि प्रोसेस अगाडि गएर हामीलाई चाहिँ नि लाल पूर्जा दियोस् भन्ने खालको हाम्रो भावना छ सर।
टोखामा जो काठमाडौँ उपत्यका सहरी विकास प्राधिकरणले डोजर चलाएपछि त्यहाँका स्थानीयहरूको एउटा यो मलिन अनुहार, पीडासहितको एउटा अनुहार यतिखेर हामी देख्न सक्छौँ। र हामीले तपाईँलाई हाम्रो क्यामेराबाट देखाइरहेको यो दृश्य चाहिँ टोखामा जो सहरी विकास प्राधिकरणले घर परिवार चाहिँ भत्काएर, घर चाहिँ भत्काएर परिवारलाई विचलित पारेका परिवारहरू हुनुहुन्छ। यसै बिचमा काठमाडौँ जिल्ला संयोजक, श्रम संस्कृति पार्टीका काठमाडौँ जिल्ला संयोजक मणिराम बहादुर प्रधानले उहाँहरूको पक्षबाट, पीडितहरूको पक्षबाट यतिखेर उहाँले एउटा निवेदन हामीलाई वाचन गरेर सुनाउँदै हुनुहुन्छ। अलिकति बताइदिनुहोस् त अध्यक्षज्यू, के रहेछ त्यो?
काठमाडौँ सहरी विकास प्राधिकरण श्रीमान प्रमुखज्यू, विषय गम्भीर ध्यानाकर्षण सम्बन्धमा उपयुक्त सम्बन्धमा मिति 2082 12/9 गतेका दिन काठमाडौँ टोखा नगरपालिका वडा नम्बर 7 दाहाल डोडा स्थित तत्कालीन वडा अध्यक्षले सरकारी जग्गा अतिक्रमण गरी टहरा सटरहरू बनाई भाडा असुली गरिरहेको अवस्थामा सोही स्थानहरू भत्काउँदाखेरि सोही स्थानको पश्चिमपट्टि रहेको विगत 23-24 वर्षदेखि बस्दै आइरहेको भूमिहीन बसोबास बस्तीका 18 घर बस्तीहरूलाई निर्ममतापूर्वक नेपालको संविधान विपरीत भत्काएर जनतालाई उठीबास लगाएको हुँदा यस श्रम संस्कृति पार्टीको ध्यानाकर्षण भएको छ। नेपालको संविधान 2072 बमोजिम हरेक नेपाली नागरिकको नैसर्गिक हक र अधिकार अन्तर्गत बसोबासको लागि सुनिश्चितता रहेको हुँदा पीडितहरूलाई तत्काल पुनर्निर्माण पुनर्वास गरियोस् भनी श्रम संस्कृति पार्टीको जोरदार माग गर्दछ। तत्काल पीडितहरूलाई राहत नभएमा जस्तोसुकै सङ्घर्ष गर्नका लागि सिंह पार्टीले कदम चाल्नुपर्ने परिस्थिति सिर्जना हुन सक्छ। तसर्थ अविलम्ब यस विषयलाई समाधान गरिदिन हुन यो निवेदन पेश गर्दछु। निवेदक मणिराम बहादुर प्रधान, श्रम संस्कृति पार्टी काठमाडौँ जिल्ला संयोजक। धन्यवाद।
हस्, धन्यवाद।
हामी जाउँ ल।
श्रम संस्कृति पार्टी चाहिँ आफ्नो यो ज्ञापन पत्र बुझाउनको निम्ति अघि बढिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। सबै पीडितहरूलाई लिएर आउँदै हुनुहुन्छ।
यहाँहरूको यसमा भनाइ के छ?
अब त्यो पहिला प्रायर डिसिजनबाटै त्यो कुरा भएको हो होइन। सूचनाहरू पनि पहिल्यै प्रकाशन भएको असारमै गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो जिल्ला आयुक्त कार्यालय काठमाडौँबाट चाहिँ त्यो भएको हो होइन। ठिक छ, अब कसैको भूमि नै छैन त्यो भने त अब सरकारले त सोच्नुपर्ने कुरा हो। अब रिसेटलमेन्ट भन्ने चाहिँ हाम्रो एउटा कन्सेप्ट हुन्छ अर्बन प्लानिङमा। अब कसैको जग्गै छैन, घरै छैन एउटा पनि भने चाहिँ त्यसलाई चाहिँ उहाँहरूलाई चाहिँ कसरी जनतालाई व्यवस्थापन गर्ने। अब काठमाडौँको कोर एरियामै त हामीले सेटलमेन्ट दिन नसक्छौँ होइन। त्यो चाहिँ अब गभर्मेन्टले सोच्ने कुरा हो होइन। अब हामीले यो केबिडिएले मात्र सोचेर डिसिजन लिन त सक्दैन होइन। तर तपाईँहरूले भन्नुभएको कुरा पनि जायज नै छ। कुनै पनि सिटिजनलाई चाहिँ एउटा वासस्थानको व्यवस्था हुनुपर्ने त हाम्रो संविधानमै लेखेको कुरा हो होइन। अब केबिडिएले चाहिँ अब त्यसलाई चाहिँ कसरी पुनर्वास गर्ने अथवा रिसेटलमेन्ट चाहिँ उहाँहरूलाई कहाँ गर्ने भनेर अहिले सोचिसकेको अवस्था चाहिँ छैन। तर अब आउने आर्थिक वर्षमा चाहिँ त्यो बारेमा हामी स्टडीहरू गर्नु चाहिँ सोचेका चाहिँ छौँ, किनकि अब नयाँ सरकार आउनु भएको छ, नयाँ सरकारको निर्देशन अनुसार चाहिँ अब पोजिटिभ चेन्जेसहरू चाहिँ ल्याउने नै सोचेको छ होइन। अब ठ्याक्कै अब
आउन लागेको सरकारको निर्देशनमा हो।
होइन, आउन लागेको सरकारको निर्देशनमा त गरेको होइन, यो त हाम्रो सरकार त भर्खर आइरहेछ, हामीले त पहिला नै यो त निर्णयहरू भइसकेको हो नि त, यो त पोहोरको असारमै भइसकेको निर्णय हो। त्यही हो रिसेटलमेन्टको कन्सेप्ट चाहिँ अब यहाँ मात्र होइन, वर्ल्ड वाइडै भएको कुरा हो। म चाहिँ एकाडेमिक हिसाबले चाहिँ यही अर्बन प्लानिङै पढेको हुनाले चाहिँ कुनै पनि गरिबलाई त्यसरी चाहिँ हामीले उनीहरूलाई फेरि पुनर्वासै नदिने नगरिकन चाहिँ उनीहरूलाई त्यस्तो गर्नुहुन्छ भन्ने चाहिँ म त्यसको पक्षमा त होइन। तर पहिल्यै सूचना त धेरै पहिला आइसकेको हो नि त, प्लस अब कतिजनाको त त्यहाँ
उहाँहरूलाई पीडितहरूलाई सोध्दै गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने, माफ गर्नुहोस्, म मधुकर राई, म पत्रकार, रेडियो बेलाकाको रिपोर्टिङ गर्छु।
हजुर हजुर
त्यहाँ जहाँ तपाईँहरूले भत्काउनु हो त्यहाँको पीडितहरूलाई हामीले सोध्दै गर्दाखेरि चाहिँ 35 दिने सूचना पनि हामीलाई जारी गरिएन, वा मकै पिस्दै गर्दा घुन पिसिए जस्तै त्यहाँको वडा अध्यक्षले गरेको कमजोरीको कारण हामी चाहिँ उठीबास हुनु पर्यो भन्ने चाहिँ उहाँहरूको गुनासो छ क्या।
हजुर।
के भन्नुहुन्छ तपाईँ?
अब सूचना पहिला नै यो अगाडि असारमै आइसकेको कुरा हो होइन। अब त्यो चाहिँ जिल्ला आयुक्त कार्यालय काठमाडौँले नै उहाँहरूले नै त्यो सूचना हेरेर त्यही अनुसार चाहिँ एक्सन लिनुभएको हो अहिले। अनि अघिल्लो दिन पनि माइकिङहरू त भएको थियो, तर अब अरू ठ्याक्क अब एभ्री इन्डिभिजुअललाई त्यो सूचना पुग्यो कि पुगेन त्यो चाहिँ मलाई नै ठ्याक्क आइडिया भयो।
त्यहाँ त हामीले स्थलगत रिपोर्टिङहरू गऱ्यौँ, अध्ययन गऱ्यौँ होइन।
हजुर
त्यहाँका मानिसहरूको दयनीय अवस्था देखेर कुनै पनि एउटा मानवीय चेतना बोकेका मान्छे चाहिँ दुखी नहुने अवस्था चाहिँ छैन होइन।
हजुर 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 हजुर
एकदमै त्यो अवस्थामा तपाईँहरूले यो अर्बन प्लानिङ वा सहरी विकास प्राधिकरण भनेका छौँ हामीले, यो डिस्ट्रोय गर्नलाई पो यो कतै चाहिँ यो चाहिँ डोनाल्ड ट्रम्पले हानेको बम जस्तै पो हो कि जस्तो लाग्न थाल्यो क्या।
हजुर हजुर
अच्छा, हामी आफैले पनि।
होइन, अब हाम्रोमा चाहिँ डेटाको कमजोरी छ होइन, हाम्रो देशमा चाहिँ डेटा किपिङ छैन। अब त्यहाँनिर हुनुभएको सुकुम्बासी नै भनेर नामाकरण सुकुम्बासीको हाम्रोमा कार्ड सिस्टम छैन, उहाँहरूको कुनै ठाउँमा त जग्गा घर हुनसक्छ नि त। हामीले त्यो चाहिँ आइडेन्टिफाई गरेर अब साँच्चीकै सुकुम्बासीलाई त हामीले चाहिँ उहाँहरूलाई सेटलमेन्ट प्लान गर्नुपर्ने हो। हाम्रो इचङ्गुमा पनि एकचोटि सुकुम्बासीको हाम्रो एक्चुअली त्यहाँ इचङ्गु नारायण ल्यान्ड पुलिङ प्रोजेक्टमा हामीले घर पनि बनाइदिएको, सहरी विकास मन्त्रालयले अपार्टमेन्ट जस्तो बनाइदिएको छ, उहाँहरू बस्नै जानु भएन। त्यो विभिन्न डिस्कसनको डिस्कोर्सहरू चाहिँ निस्किन सक्छ। हेर्नुहोस्, डिस्कसनै गर्ने हो भने त धेरै कुराहरू छन् त, तर सिस्टमेटिक डेटा किपिङ चाहिँ हाम्रोमा छैन। त्यो सिस्टमेटिक डेटा किपिङ गराएर सबैलाई चाहिँ बासको सुनिश्चितता हुनुपर्छ भन्ने पक्षकै बोली भएकै मान्छे हो म। त्यही
यस्तो छ कि
कति तपाईँ अलिकति मैले उहाँलाई सोध्छु अनि तपाईँहरू कुरा गर्नुहोस् न।
विद्यार्थी हुनुभन्दा चाहिँ।
कति वर्ष पुग्नुभयो तपाईँ? एजले एज वाइज एज मैले
हजुर, म चाहिँ 30 हजुर हजुर
30 पुग्नुभयो है। त्यहाँ बसिराखेका यो जुन भिड छ, यो प्रहरी प्रशासनका साथीहरू बाहेक अरू सबै चाहिँ त्यहाँ बसोबास गर्नुहुने रहेछ।
हजुर हजुर हजुर।
उहाँहरूको बसाइ चाहिँ करिब 25 वर्ष भइसक्यो उहाँहरू त्यहाँ बस्नुभएको।
होइन, it's okay, 25 वर्ष हुन पाइयो, 25 वर्ष नै हुनसक्छ, 50 वर्ष हुनसक्छ, तर उहाँहरूको अरू ठाउँमा घर जग्गा छ भने त उहाँहरूलाई त्यसो भए त सबैजना, मेरो पनि त काठमाडौँमा घर छैन भने म नि काठमाडौँको कोरमा बस्न मन लाग्न सक्छ। त्यो सबैलाई त गभर्मेन्टले त्यो पोसिबल छैन नि। तर साँच्चीकै भूमिहीन हो भने चाहिँ अब हाम्रोमा लुमन्ती भन्ने एउटा प्रोजेक्ट गरेको छ, उहाँहरूले चाहिँ पार्टिसिपेसन गराएर, पब्लिकलाई पार्टिसिपेसन गराएर उनीहरूलाई लोन दिने कि कसो इन्स्टलमेन्ट सिस्टम के छ मलाई एक्ज्याक्टली थाहा छैन होइन। अनि त्यसरी उहाँहरूलाई अब चाहिँ सेटलमेन्ट प्रोभाइड गरेको छ। अब त्यो कन्सेप्टमा जान सकिन्छ। यो चाहिँ प्लानिङको बेसिक कन्सेप्ट नै हो। तर अब उहाँहरूको अलरेडी घर जग्गा छ भने चाहिँ त्यसमा चाहिँ I have no comments.
मैले एउटा कुरा राखेँ, हजुरले घर जग्गा पनि भन्नुभयो,
ओके।
हजुर
यहाँबाट एउटा म्याम पनि आउने होला के नामको, तर हामीले उहाँसँग कुरा गर्न खोज्दा पनि उहाँले एउटै कुरा सुन्नु भएन होइन। प्लस एटलिस्ट के हो भने ल हजुरले भन्नुभयो अब हजुरहरूसँग डाटा छैन, ठिक छ, हामीसँग पनि डाटा हामीलाई आउनु भएको त उहाँले त बुझ्न सक्नुहुन्थ्यो कि उहाँले चाहिँ
हजुर, होइन, उहाँ उपसचिव मान्छे त्यतिसम्म नबुझ्ने त हुनु नहोला होइन, तर
अब उपसचिव मान्छे उहाँले बुझ्नु भएको भए यो त हादसा हुँदैन थियो म्याम। उहाँ आउनु भएको छ, फिल्डमा हुनुहुन्छ, उहाँले न एक कुरा सुन्नु भएको छ न कतिले गुहार गर्दा पनि कुरा सुन्नु भएन। उहाँले सिधै आदेश दिनुभयो डोजर लाउनु। उहाँले के भन्नु, माथिको आदेश, माथि चाहिँ कसको आदेश हो त? माथि भनेको न सरकार छ, सरकारको त आदेश होइन पक्कै होइन। एटलिस्ट त्यो कुरा बुझेर चाहिँ अब डोजर लाउनुभन्दा अगाडि सुरुमै चाहिँ डोजर चाहिँ त्यहीँ उसमै लगाएको छ क्या, बस्तीमै लगाएको छ। त्यो तलको घर धुरीमा धुरी घर तल जुन भाडा लिएर बसेको छ त्यहाँ पो लाउँदा त ल हामी पनि केही भन्थ्यौँ होला, हामीले पनि पहल गर्थ्यौँ होला, तर सुरुमै आएर डोजर लगाइदिएको छ।
मान्छे भित्र बाहिरबाट डोजर लगाइदिएको छ।
त्यो चाहिँ केही हामीले गुहार गर्दा पनि हामी सर्वदर बैठक बसेर के छ निष्कासन गर्ने भन्दा पनि उहाँले केही कुरा सुन्नु भएन, उहाँले एउटै आदेश दिनुभयो डोजर लगाए होइन। त्यो त भनेको त उहाँहरूले त सिधै आएर चाहिँ यो यिनीहरू चाहिँ सुकुम्बासी होइन, यिनीहरूलाई चाहिँ हान्नै पर्छ भन्ने कुराले आउनुभयो। हो हजुरले भन्नुभएको जस्तो त्यहाँ होला सुकुम्बासी नहुन पनि सक्छ, तर त्यसको लागि त हामीले त्यहाँ हजुरलाई पनि राखेका छौँ होइन, त्यहाँ दिएको छौँ, त्यसमा हामीले लेखेको पनि छौँ नि त। त्यहाँबाट त उहाँहरूले छानबिन गरेर पो आएर हान्ने हो नि त। तपाईँहरूले अब डाटा त हामीसँग छैन भन्ने बित्तिकै डाटै नभइकन त आएर हान्न मिल्दैन नि त। अब मैले गएर मसँग डाटै छैन यो चाहिँ हो हानिदिनु भनेर त
त्यो होइन, मैले डाटै छैन भने होइन, मैले डेटा हुनुपर्छ भने हो, तर तलबाट गरेको कुरा हो त्यो।
अब यसमै अर्को पनि हो, अब यसबाट पनि अब हजुरलाई मैले भनेँ भने अझै कतिवटा त त्यस्तै हो भने त भाडा खाएर बस्नेको त जुन सरकारी जग्गा त्यो त भत्केको छैन।
अब मैले ठ्याक्कै एन्सर दिन चाहिँ सकिनँ त्यसमा।
त्यहाँ त के भयो भने हामी जुन गरिब ऊ छौँ त्यसलाई मात्रै हान्यो क्या,
त्यहाँ 8वटा
ए
जसको घर छ जसको बिल्डिङ ठडेको छ उसलाई हानेन, उसको जुन
नक्सैसम्म छ।
छोकै छैन
सरकारी जग्गा छ उसलाई छोकै छैन, जुन हामी चाहिँ गरिब बसेको छौँ त्यसलाई ल्याएर हानेको छ क्या।
जो मान्छेको छैन जो
यो चाहिँ
त्यसको बढी
जस्ता तेरेर बसेको त्यसलाई चाहिँ
यहाँ चाहिँ एउटा के छ भने प्रतिशोध जुन हुन्छ नि, प्रतिशोध यो पार्टी यो पार्टीले गर्यो भनेर चाहिँ हानेको जस्तो देख्यो क्या।
म्याम एउटा कुरा गरौँ है म, यो
त्यस्तो भएर चाहिँ अब किनभने कि हान्दाखेरि त उसले त्यो ठुल्ठुलो घर बनाएकोलाई पनि हान्नुपर्ने हो नि त। उसले त यदि तपाईँहरूले त यहाँबाट सर्वे गरेर गएको भने त नक्सा त हेरेर जानुभएको थियो होला, नक्सा हेरेर गएको भने त त्यो ठुल्ठुलो घर चाहिँ किन हानेन त?
हो त्यही कुरा म आउँछु अहिले।
त्यो सुकुम्बासी त उनीहरू
जो ठुल्ठुलो मान्छेको चाहिँ हानेन।
त पैसा खाएर बसे त उनीहरू हो नि त। हामी त यहाँ त सबै गरिबहरूलाई चाहिँ हानिदियो क्या सुरुमा।
अब ठिक छ म्याडम, यो हजुरको यो त्यहाँको नक्सा हो है, यो वडा अध्यक्षको है, यो सरकारी जग्गै हो, यो पनि सरकारी हो, यो यहाँसम्म सरकारी छ म्याम,
हजुर हजुर ए हजुर हजुर, यो सरकारी भयो।
हो यो पनि सरकारी हो होइन, यो पनि सरकारी हो, यो अनि हजुरको यो घर पनि सरकारीमै छ।
हजुर, अँ अँ हजुर, ए हजुर,
यो घर किन हानिएन? जहाँ चाहिँ यहाँदेखिको हाम्रो सुकुम्बासी बस्तीमा बसेको छ।
ए ए ए हजुर, कुरा बुझेँ मैले।
हजुर
हजुर
म राख्छु ल अलिकति।
नमस्कार,
म चाहिँ सुभाष राई, म श्री सुशील उपाध्यायको तर्फबाट आएको छु र म पहिला यो सुकुम्बासी सङ्गठनमै काम गर्दै आएको। जसरी हजुरले राखिराख्नु भएको छ कुराहरू, र यो कुराहरू कस्तो छ भने हामीले जसो हजुरले अहिले भर्खरै लुमन्तीको विषयमा कुरा राख्नुभयो, हामी लुमन्तीसँग पहिलेदेखि नै सुरुदेखि नै हामी काम गरेर आइरहेका छौँ र हाम्रो एजेन्डा के छ भने जहिले पनि हामीलाई सुकुम्बासीहरूको चाहिँ पूर्ण व्यवस्थापन नभएसम्म नभत्काउने भनेर यहाँहरूसँग पनि हाम्रो एग्रिमेन्ट भएको छ होइन।
हजुर हजुर। ए
यहाँहरूले पनि यो संस्थाले पनि हामीलाई चाहिँ नगर्ने अहिलेलाई भनेर अदालतले पनि नियम हामीलाई न्याय गरेको परिस्थितिहरू छ। तर ती कुराहरूलाई पनि नमानिकन चाहिँ नेपाल सरकारको आदेश भन्नुभएको छ होइन। हिजो जो सुशीला श्रेष्ठ हुनुहुन्छ क्यारे उहाँ आउनुभएको थियो होइन, उहाँलाई हामीले 2-3 घन्टै रिक्वेस्ट गऱ्यौँ होइन, तर गर्दाखेरि पनि उहाँ एक काहीँ दायाँ बायाँ नसुनिकन ठोक्नुभन्दा अर्को कुरा भएन। र अर्को कुरा जसरी यहाँनिर चाहिँ पर्ती जग्गामा रहेका भाडा लगाएर खाएका भन्ने खालको कुरा आइरहेको थियो, ल त्यो भने त्यसलाई खाली गर्नु गर्दै गर्दाखेरि बस्तीलाई चाहिँ नछौँ न त भन्दाखेरि पनि उहाँले सुन्नु भएन कि। भनेपछि अब यो तपाईँहरूको नियम पनि छैन, नेपाल सरकारको कानुन पनि छैन भन्नुहुन्छ, व्यवस्थापन गर्ने पनि छैन भनेपछि कम्तीमा यो नयाँ सरकार आउनलाई त तपाईँहरू कुर्न सक्नुहुन्थ्यो नि त, यो नयाँ सरकारको डिसिजनलाई त तपाईँ मान्न सक्नुपर्थ्यो नि त। हामीले यही कुराहरू गरिरहेको थियौँ कि कम्तीमा तपाईँहरूले ल आखिर यो नेपाली जनता पनि त नेपाल सरकारकै हो नि त, नेपाली जनता ठुलो कि नेपालको त्यो कर्मचारीमा बसेका कर्मचारीले गरेको अनिर्णय चाहिँ अव्यवहारिक निर्णय चाहिँ ठुलो त, यहाँ समस्या हो क्या।
होइन, कर्मचारी भनेको नि जनताकै लागि हो, सरकार भनेको नि जनताकै लागि हो, त्यस्तो त होइन।
त्यसले गर्दाखेरि म त भन्छु तपाईँहरूलाई यहाँ सुन्नुहोस् है, होइन तपाईँहरूलाई के भन्छु भने हुन त हजुर यहाँ हुनुहुन्छ, हजुरलाई अब परेन, तर तपाईँको पनि ओर्स के आयो त भन्दाखेरि यहाँनिर चाहिँ अब हामीले यसो गरेका छौँ, व्यवस्थापन गर्ने, यहाँनिर लुमन्तीले त्यो कहाँनिर बनाइदिने हाउसिङको कुराहरू गर्नुभयो होइन, एकाडेमिक कुरा गर्नुभयो, तर त्यो एकाडेमिक कुराहरू मात्रै व्यवहारिक छ कि छैन त?
हजुर, होइन, मैले एकाडेमिक कुरा गरेँ है, मैले प्र्याक्टिस त गरेको छैन नि त त्यो कुराहरू।
त्यो व्यवहारिक छ कि छैन? जस्तो आज घर भत्काउँदैछ भने त्यहाँको यहाँ हेर्नुहोस् त 18 जनाको बस्तीको मान्छेहरू, तपाईँ मानवीय व्यवहारबाट हेर्नुहुन्छ भने तपाईँ हामी कसरी सहन सक्छौँ यो टेबलमा बसेर होइन?
होइन, नोटिस पहिला नै निकाल्नु भए भएर होला उहाँहरूले है, मैले गरेको त होइन।
हुन त होइन, नोटिसै आए तापनि होइन, नोटिसै आए तापनि त्यो नोटिसभित्र पनि अब यहाँहरूलाई पनि आएको अदालतले गरेको निर्णय जुन सुकुम्बासी आयोग गठन गरेको छ, यहाँ बकाइदा रूपले हेर्नुहोस् त घर धुरीदेखि ल्याएर सबै कुरा चाहिँ उहाँहरूको चाहिँ यहाँ जग्गा नापेर सबै कुरा चाहिँ अब लाल पूर्जा लिन मात्रै बाँकी छ
हजुर,
तर यस्तो भयो।
भने यस्तो परिस्थितिमाथिको चाहिँ परिवारहरूलाई जघन्य त्यो अत्याचार गर्न त यो त कसरी चाहिँ हामीले सक्छौँ कि? यही कुराहरूको जानकारी गराउँदै गर्दाखेरि पनि त्यहाँ हाम्रो इन्जिनियर फ्ल्याटका साथीहरू चाहिँ पुरै छापामारी स्टाइलले चाहिँ घरमा हानिएको छ कि। म प्रत्यक्ष रूपमा त्यहाँ छु, बसिरहेको छु भनेदेखि नगरौँ, यसलाई समय दिउँ। अब नेपाल सरकार आउँदैछ, ल बालेन सरकार आउँदै हुनुहुन्छ भने बालेन सरकारलाई वेट गरौँ न त हामी। उहाँले यदि हाम्रो राम्रो काम गर्नुहुन्छ उहाँलाई शुभकामना दिउँला, तर यसरी भत्काइन्छ भने त बालेन सरकार पनि त हामी नेपाल सरकारको नेपाली नागरिकको सरकार होला नि त भने त्यसको लागि चाहिँ हामी लड्नलाई तयार पनि हुनुपर्छ भने आन्दोलन जानु पऱ्यो भने जाउँला, नत्र भने अहिले तत्काललाई चाहिँ यो घरधुरीहरूलाई नचलाइदिनुहोस्। यो गरिबहरूको यो दिदीहरू रुइरहनु भएको छ हेर्नुहोस् तपाईँहरूले, त्यहाँ मान्छेले मान्छेलाई हेरि नसक्ने परिस्थिति बनेको छ होइन, त्यहाँनिर तपाईँ झुक्काइएको छ के। जो चाहिँ अघि त्यो अघि सटर मात्रै अलिकति तान्ने भनिरहेको कुराहरू भइरहेको थियो, तर आएर ड्याम त्यहाँभित्र बच्चाहरू बिरामी घरभित्र बसिरहनु भएको छ, रासन पनि निकाल्नु पाउनु भएको छैन, दुःखले जोडेको यहाँ मैले सुनिरहेको छु 1-2 हजार रुपियाँ भोलि हप्ता दिनलाई चामल किनेर खाने पैसा जम्मै त्यहाँनिर चाहिँ छोपिएको छ, भेटिएको छैन भने यो कति अमानवीय हो के। यहाँ हजुरहरू पनि त हाम्रै सन्तान हो नि त, हाम्रै नेपाली नागरिक हो नि त, यहाँ बस्ने आधिकारिक हाकिम साहबहरू पनि त हाम्रै हो नि त। त्यसपछि चाहिँ आएर चाहिँ हाम्रो अब को इन्चार्ज हुनुहुन्थ्यो पुलिस, उहाँहरूले चाहिँ अलिकति मलाई त्यो घटनाले चाहिँ उहाँहरूले बढी ज्यादती गरिदिनु, प्रशासनले पनि ज्यादती गरे हो त होइन। म प्रशासनको पनि घोर आपत्ति गर्न चाहन्छु, किनभने त्यहाँका मान्छेहरूको पहिला नागरिकको सुरक्षा होला नि त यो देशले गर्नुपर्ने। त्यो गर्दै गर्दाखेरि यो विषयमा चाहिँ यहाँहरूले अब के गर्नु हामीलाई निर्णय पाउँछ, हामीलाई चाँडोभन्दा चाँडो निर्णय दिनु पर्यो। त्यहाँको जुन असुरक्षित रूपमा चाहिँ अहिले खुल्ला आकाशमा बस्नु परिरहेको छ, उहाँहरूलाई कसरी अब हामीले बसोबास गराउने, यो त तुरुन्तभन्दा तुरुन्त हामीलाई चाहियो कि त्यसको क्षतिपूर्ति सब चाहियो कि हामीलाई। व्यवस्थापन त अब अहिले सरकार आएर अनि नियम आएपछि ए बाबा नेपाल सरकारले नेपाली जनताको लागि निर्णय गर्ने होला नि त भने यो एक आपसमा हामीलाई जुदाएर वर्दी देखेपछि रिसाउनु पर्ने, डराउनु पर्ने होइन, गरिबी देखेपछि अब यसलाई चाहिँ खेदाउनु पर्ने।
त्यस्तो
अहिले हजुरहरूले नै भन्दै हुनुहुन्छ कि काठमाडौँमा गरिब बस्न पाइँदैन, तपाईँहरूको यो विकासले भनिरहनु भएको छ कि सिधै गरिब बस्न पाइँदैन, यो कस्तो खालको न्याय हो होइन?
होइन, त्यस्तो होइन। यो अब
यो गरिबको सहर होइन, यो गरिब बस्नै नपाउने हो। यहाँ आउने नेपाली जनता सबै धनी थिए, सबै एजुकेटेड थिए,
त्यस्तो भनेको होइन।
होइन, हजुरहरूको यो विकासले त्यही भन्छ के, हामी पनि होइन भाषण दिने ठाउँ होइन, यो दर्द हो।
तपाईँ यहाँ भाषण दिने ठाउँ होइन, तपाईँहरूको कुरा बुझिसकेँ मैले।
म पनि बस्तीवासी हो, म पनि त्यही बस्ती, म त छाप्रोमै बस्ने मान्छे हो, म पनि अहिलेसम्म यहाँनिर होइन।
अनि तपाईँको होइन, ठिक छ, ठिक छ, हजुर।
त्यसले गर्दाखेरि तपाईँहरूको निर्णयलाई चाहिँ
पीडितहरूको गुनासो सुन्ने निकाय त हो नि,
होइन,
हाम्रो हो, तपाईँहरूले यो कुरा चाहिँ नसुनाइदिनु कारणले
पीडितहरूको गुनासो सुन्ने निकाय हो त,
गुनासो त हामी त पब्लिककै
गर्दाखेरि होइन,
भाषण त होइन नि त।
गुनासो सुन्नै बसेको हो।
हजुरहरूले यसमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ, यसमा चाहिँ ध्यान जानुपर्छ।
गुनासो सुन्नु न धैर्य गरेर सुन्नुहोस्।
अब हामी के गर्ने त?
यहाँ भाषण होइन भनिदिनु हो क्या तपाईँ।
यो भाषण होइन, यो हाम्रो दर्द हो, होइन, यो हाम्रो दर्द हो।
होइन, मेरो हजुर
अब त हामी त सिधै भन्नु भने म अस्ति पनि मैले 7 नम्बर वडाका दाइलाई पनि कुरा राखेँ, एक दुईटा घर त्यहाँनिर उठाउँदै गर्दाखेरि के दाइ अब हामी आन्दोलन गरेरै मर्ने, अब त हामी त मर्ने बेला पनि भयो त, कपाल फुलिसक्यो, अब त जाने बेला भइसक्यो, त्यसै बनेको भइसक्यो, अब के हामी मर्न तयार हुनुपर्ने हो भनेदेखि हामीलाई त्यो बाध्यतामा नपठाउनुहोस्, नपुर्याउनुहोस् र निर्णय गरिदिनुलाई सुरक्षा गर्ने चाँडोभन्दा चाँडो आदेश दिनु पर्यो।
भनेपछि त्यहाँ हजुर, त्यहाँ भएको घर धुरी मध्ये 15 जनाको चाहिँ जग्गा छैन।
18 घरले पक्कै त रूपमा तपाईँले यही आयोगले गरेको
13, 14, 15 छ त, अनि 15।
18 घर छ त्यहाँ, सबै चाहिँ तपाईँको निर्णय गरेर कति जग्गाहरू गरेछ त्यो नेपाल सरकारले आयोगले बनाएको सबै कुराहरू गरिसकेको छ, ऊर्जा लिन मात्रै बाँकी परिस्थिति छ भने यस्तो परिस्थितिमा
त्यो बत्तीको यो म्याडम, यो चाहिँ बत्तीको
ए होइन, ठिक छ। अब उहाँहरू साँच्चीकै भूमिहीन हो कि होइन भनेर आइडेन्टिफिकेसन चाहिँ गर्नुपर्ने हो।
होइन, यसले त यो यसले गर्छ नि त, यो भूमि आयोगले प्रमाणित गर्ने कुरा होइन, तर आउनुभन्दा
अब त्यो कहाँ छ? यो त टोखा नगरपालिका छ, अनि कहाँ छ त?
होइन उहाँहरूले फर्म भर्नु भएको छ, तपाईँहरू सबै अध्ययन त्यो दिँदाखेरि पनि उहाँले लिनु मान्नु भएन कि, उहाँलाई पनि यो कहाँनिर छ।
भित्र छ।
हामीले त धेरै ठाउँमा
अब तपाईँको उहाँहरूले हेर्नुहोस् त, वडाबाट सिफारिस लिनुभएको छ, बसोबासको छ, बत्ती छ, जन्मदर्ता त्यहाँनिर सबै कुरा गर्नुभएको छ, मतदाताहरू छ। अब त मात्र त्यो बसोबासको ग्यारेन्टी गराउनको निम्ति लाल पूर्जा लिन मात्रै बाँकी रहेको घर परिवारलाई चाहिँ आएर ड्याङ्की ड्याङ्की डोजर लगाउनु भनेको त
बत्ती बालेको बेल होला। बत्तीको त छ होला।
लाल पूर्जा त्यसै त
हो, यो सरकारले गर्छ नि त, त्यसै गर्नु सक्दैन होला, हजुरहरूले दिनु सक्नु होला, दिनेले दिने हो नि त।
लाल पूर्जा लिन
त्यो आयोग गठन गर्नु त आयोग तपाईँहरू भत्काइदिनुहुन्छ होइन, अनि के गर्ने हामी? त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ तपाईँहरूलाई जानकार हुनु पऱ्यो कि हामीलाई पनि तपाईँहरूप्रति आएर यहाँ डिस्टर्ब गर्न आवश्यक छैन कि, हामी तपाईँहरूलाई दुःख दिन मनै छैन कि, तर यो टेबलमा हजुरहरू रहँदै गर्दाखेरि तपाईँहरूबाट पनि हितको काम हुनु पऱ्यो,
मेन कुरो जुन अहिले भत्काएको छ नि बासिन्दाहरू, उनीहरूलाई चाहिँ अब के गर्ने भन्ने कुरा हो कि हजुर।
न्याय
जनतापछि न्याय हुनु पऱ्यो कि, हाम्रो अनुरोध त्यो हो कि।
त्यसको लागि त म एकदम म पनि त्यसलाई रेस्पेक्ट गर्छु त्यो कुरालाई होइन। हाम्रोमा अब चाहिँ कानुनको शासन हुनु पर्यो।
हो
जस्तै मलाई चाहिँ काठमाडौँको बिचमा गएर बस्न मन लाग्यो, मेरो अर्कै ठाउँमा घर छ भने त पाइएन होइन त।
होइन, त्यो कुरामा त हामी एग्री छौँ त होइन,
छैन भने त्यसको व्यवस्थापन हुनुपर्छ।
जुन
यो शब्द छैन
ठिक छ, म पनि त्यसमा तपाईँहरूको कुरालाई रेस्पेक्ट गर्छु।
सुन्नु जुन कुरा हजुरले भनिरहनु भएको छ, एकदम जुन कुरा हजुरले भनिरहनु भएको छ होइन, घर हुनेले पाउँदैन, यहाँले पनि काठमाडौँमा बस्नु मन लाग्यो म बस्ने मात्र भन्नुभयो होइन।
हजुर, जग्गा हुनेले घर हुनेले चाहिँ पाएन, न त सबै बस्छ नि त त्यसरी।
सुन्नुहोस्, छानबिन गर्नुपर्छ हो, हामी पक्षमा छौँ।
ठिक छ, हजुर।
सुन्नुहोस्, छानबिन गर्नुपर्छ, प्रक्रिया हुन्छ, लामो प्रक्रिया होला, छोटो प्रक्रिया होला।
अनि तर अब उहाँहरू पनि कसैको निर्देशनमा त काम गर्नुभयो होला है।
सुन्नुहोस्, तर सुन्नुहोस्, तर सुन्नुहोस्, तर सुन्नुहोस्,
मलाई चाहिँ थाहा त्यो चाहिँ
सूचना आएको छैन।
सुन्नुहोस्,
कसैको निर्देशनमा काम गर्दै गर्दा
एकछिन म के अरे मैले यसमा म्यामलाई एउटा
सुन्नु न, है, म सुन्नुहोस्, त्यो प्रक्रियामा होला होइन,
त्यहाँका चाहिँ प्रत्यक्ष बसोबास गर्नेहरूले थाहा पाए कि पाएनन् भन्ने कुरालाई चाहिँ ध्यान राख्नु पर्छ।
हजुर,
तर त्यो प्रक्रिया पुऱ्याएर चाहिँ पुनर्वास गरेर भत्काउनु पर्ने होला नि त। सिधै आएर पहिला भत्काएर अनि यसरी चाहिँ आउनुपर्ने, यो त बाध्यकारी अवस्था त यो त भयो नि त।
ठिक छ। मैले धेरै कुरा बुझाएको छु होइन।
हो, तपाईँ यङ हुनुहुन्छ, युवा हुनुहुन्छ होइन,
मैले मेरो मास्टर्स पनि यसमै हो होइन।
हो एकदम।
मलाई धेरै कुराहरू थाहा छ। अब म एउटा सी पोजिसनमा छु, त्यो तपाईँहरूले पनि बुझिदिनुपर्छ। अब उहाँहरूले कसरी यो के त्यत्तिकै त गर्नुभएको छैन, किनकि पहिला सूचनाहरू जारी गरेको भन्नुभएको छ होइन।
यस्तो सुन्नु न, सुन्नु, सूचना जारी गरे पनि सुन्नुहोस् है, एउटा कुरो भन्छु म तपाईँलाई, सुन्नुहोस् है, सूचनै जारी गरे पनि बासबाट वञ्चित गर्न पाइन्छ र सूचना जारी गरेर
अब कतैबाट निर्देशन आएरै गर्नुभयो होला। हजुर हजुर,
पहिला पुनर्वास गरेको।
पाइन्छ? नेपालको संविधानले दिन्छ? तपाईँ त पढ्नु भयो होला नेपालको संविधान होइन, इन्टेलिजेन्ट हुनुहुन्छ पढे लेखे, नेपालको संविधानले दिन्छ?
ठिक छ।
छानबिन गर्नु पर्यो, नभएकोलाई दिनु पर्यो, राज्यको कर्तव्य हो त्यो। नेपालको संविधानमा हामीले लडेर ल्याएको संविधान हो त्यो, चाहन्छ नि कागज खोस्टा होइन नि, हो र?
थाहा छ, त्यो सबैलाई थाहा छ त्यो कुरा।
त्यसको सुनिश्चितता त सुन्नुहोस् न, त्यसको सुनिश्चितता, त्यो संविधानलाई कार्यान्वयन गर्ने कुर्चीमा तपाईँहरू हुनुहुन्छ के, त्यही भएर आएको हामी, त्यसै आएको होइन नि, हो र?
हो, त्यो हाम्रो कामै त्यही हो, हामी तपाईँहरूकै सर्भिस गर्ने बस्या हो कि यहाँ।
होइन, हो। तपाईँहरूले संवेदनशील भएर सुन्नुहोस्, तपाईँहरू यो कुर्चीमा बसिसकेपछि जनताको पक्षमा, कानुनी राज्यको पक्षमा, लोकहितको पक्षमा तपाईँहरू संवेदनशील हुनुपर्छ।
त्यो कुरा चाहिँ तपाईँहरूले पनि बुझिदिनु पर्यो।
संवेदनशील ढङ्गले तपाईँहरूले पनि बोल्नुपर्छ। उत्तेजित भएर यहाँ तपाईँहरूसँग झगडा गर्न आएको पनि होइन। हामीले मात्र के त भन्दाखेरि हामीले आग्रह लिएर आएको अहिले यो आग्रह मात्र हो है, यसरी बुझ्नुहोस् तपाईँहरूले होइन, यो आग्रह हो। तपाईँहरूले तत्काल 2 दिनभित्रमा होइन, प्रमुखजी हुनुहुन्न रहेछ मिटिङमा जाने भन्ने कुरो थाहा पाइयो, तपाईँ हुनुहुन्छ, कुरा राख्नुहोस्। 2 दिनभित्रमा के गर्ने हो तपाईँहरूले एउटा निर्णय गर्नुहोस्, नभए हामी सिङ्गो सबै हामी चाहिँ जनतालाई सामेल गरेर त्यहीँ हामी पुनर्निर्माण गर्छौँ। तपाईँहरूले रोक्नुहुन्छ भने डोजर हान्नुहोस्, प्रतिकार हामी गर्न तयार हुन्छौँ। सिङ्गो हाम्रो सङ्घ संस्कृति पार्टी लगायत सम्पूर्ण देशको जनताले न्यायको पक्षमा उभिन्छ।
तपाईँको पनि त्यही हो।
मेरो त्यहाँ होइन, म त्यहाँ मेरो क्षेत्र हो त्यो होइन, 5 को हो।
काठमाडौँ क्षेत्र नम्बर 5 को उहाँ चाहिँ प्रत्यक्षतर्फको उम्मेदवार हुनुहुन्थ्यो फागुन 21 को।
म त्यहाँ उम्मेदवार पनि निर्वाचनमा, त्यो मेरो कर्तव्य हुन्छ। म चुनाव हारे पनि जिते पनि जनतालाई न्याय गर्ने मेरो कर्तव्य हुन्छ पहिलो।
श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ।
यसरी बुझ्नु पर्यो। तपाईँहरू पनि त्यो पोजिसनमा हुनुहुन्छ। तपाईँहरूले यो 2 दिनभित्रमा मैले बाचा गरेको जनतालाई हेर्नुहोस् सिरियसली गम्भीरतापूर्वक 2 दिनभित्रमा तपाईँहरूले यो के गर्ने हो, सबैजना साथी हुनुहुन्छ, तपाईँहरू निर्णय दिनुहोस्, नभए हामी 2 दिनपछि श्रमदानबाट त्यहाँ पुनर्निर्माण गर्छौँ। तपाईँले रोक्नुहोस्, पुलिस पठाउनुहोस्, आर्मी पठाउनुहोस्, हामीलाई जनताको न्यायको लागि हामी उभिँदै गर्दाखेरि हामी पछि हट्दैनौँ।
होइन, तपाईँ पनि एउटा पोलिटिकल लिडर हुनुहुँदो रहेछ होइन, तपाईँले पनि त रुल अफ लको कुरा त थाहा होला।
यति चाहिँ कुरो तपाईँलाई हो।
अब त्यो पनि त बुझ्नु
रुल अफ ल त सुन्नुहोस् न म्याम, तपाईँहरूले गर्नुभएको रुल अफ ल अनुसार जान्छ। नेपालको संविधानको विरुद्धमा काम गरिरहनु भएको छ भने हामीले कोडिङ गरेर लेखेका छौँ।
अनि म्यामले रुल अफ लकै भन्नुभयो,
जनताको पख्नुहोस् न, जनताको बास हटाउन रुल अफ लले दिन्छ म्याम। हामी त जनतालाई चाहिँ व्यवस्थापन गर्ने भन्दैछौँ, उहाँहरूको चाहिँ आङ ढाक्ने कुरा गर्दैछौँ, बाटोमा सुतिरहनु भएको छ छत हान्ने कुरा गरिरहेछौँ, होइन र?
होइन, अब केही रिसेटलमेन्ट पनि कुरा होला नि त, त्यसरी जान सक्थ्यो नि त।
तपाईँहरूले त्यही त मैले भने नि 2 दिनभित्र होइन, 2 दिनभित्र यहाँहरूले यो गर्नुहोस्, एउटा आधिकारिक निर्णय आउनु पऱ्यो।
अलि
तपाईँहरूको 2 दिनभित्रमा उहाँहरूलाई कसरी चाहिँ पुनर्वास गर्न सकिन्छ, उहाँहरूको घाउमा मलम लाउन सकिन्छ, तपाईँहरूले गम्भीरतापूर्वक लिनुहोला, गम्भीरतापूर्वक लिनुहोला, होइन? त्यो अनुसारले मैले यहाँलाई आग्रह गरेँ।
म्यामलाई मैले चाहिँ कुरा के राखेँ भने म्याम ठिक म नि कानुनै पढेको थिएँ कि रुल अफ लहरू भन्नुभयो। हाम्रो कानुनमा त सब त्यो जुन हाम्रो फन्डामेन्टल राइट्स भनेर सबै हजुरहरूलाई पनि थाहा छ, त्यसमा जब कि फन्डामेन्टल राइट्समा हजुरलाई हाम्रो राइट टु एउटा लिभ विथ डिग्निटी भनेको छ, ल त्यो त हाम्रो छ। अर्को तपाईँलाई राइट टु सेल्टर भनेर पनि छ नि त। राइट टु सेल्टर भनेको के छ भने हजुरले भन्नुभयो ठिक छ, हाम्रो छानबिन हुनुपर्छ, त्यसमा हामी पनि नगर्नु भनेको होइन, छानबिन हुनुपर्छ। कोहीको होला, कोही चाहिँ सक्ने होला त्यहाँ होइन, तर सक्नेलाई पनि उहाँहरू जानुहुन्छ, तर जो नसक्ने पनि हुनुहुन्छ नि त त्यहाँ, उहाँहरूलाई त त्यो छानबिन गरेर मात्रै भत्काउने हो नि त। जुन हामीले राइट्सहरू पढेको हुन्छौँ त्यो राइट्समा पनि त्यही भनेको छ नि त। अब आयो पावर देखाएर ड्याङ्गै हानेको छ, एउटा त्यही देखिन्छ म्याम। हजुरले जो हुनुहुन्थ्यो उहाँलाई बोलाएर सोध्नु भने उहाँ त त्यसपछि भागिहाल्नुभयो, न फोन उठाउनुभयो न केही, उहाँ त गइहाल्नुभयो, एउटा त्यो भयो। अर्को तपाईँहरूले भन्नुभयो आदेश जारी गरेको छ भन्नुभयो, आदेश जारी गरेको छ भने त्यो आदेश खोइ, त्यो आदेश नदिने मान्छेलाई पक्राउ गरेको खोइ, त्यो यो त अब तपाईँहरूले त अहिले थाहा पाइसक्नुभयो होला। आदेश त्यत्रो मिडियाहरू आएर नि बोलेको छ, त्यो आदेश कसलाई दिनुभएको थियो? दिएको मान्छे लिएको मान्छेले किन दिएन, उसलाई पक्राउ गरेको खै? वडा अध्यक्षलाई दिनुभएको थियो कि नगरपालिकालाई दिनुभएको थियो कि हो?
सार्वजनिक सूचना
सार्वजनिक सूचना केमा दिनुभएको थियो? त्यो सार्वजनिक सूचना त भनेर यहाँ हाम्रो बोर्डमा मात्रै टारेर त थाहा हुँदैन होला, एउटा होला गोर्खापत्र होला या कसैलाई लगेर दिनुभयो होला, जस्तो सरहरूले तपाईँहरूलाई यसरी पत्र दिनुभयो, हजुरहरूले पनि कहीँ लगेर टालिदिनु भयो होला, या तपाईँले नगरपालिकाको प्रमुखलाई दिनुभयो होला, वडा अध्यक्षलाई दिनुभयो होला, त्यो खै होइन? त्यो त चाहियो नि त। राइट टु इन्फर्मेसन त त्यहाँ छ नि त। राइट टु इन्फर्मेसन हामीलाई इन्फर्मेसनै छैन, कसैले इन्फर्मेसन पाएको भए त्यो पनि बाँक थियो होला, इन्फर्मेसन छैन, त्यहीँ हामी वञ्चित भइसक्यौँ। जुन हामीले भनेको छ संविधानले दिएको छ, संविधान त खारेज गरेको छैन नि त अहिले त, त्यही संविधानमा हामी बसिरहेछौँ। हामीलाई अरू राइट्सहरूलाई चाहिएन, जुन हामीलाई फन्डामेन्टल राइट्स छुट्याइदिएको छ त्यो खोइ त। अरे
यस्तै ठाउँमा चाहिँ तपाईँहरूलाई हुन्छ भन्ने चाहिँ मैले भन्न सकिनँ।
मैले हजुरलाई भनेको हामीलाई त्यहाँ हुन्छ भन्ने चाहिएन, तर रिसेटलमेन्ट त हजुरले अहिले भन्नुभयो, रिसेटलमेन्ट नगरिकन किन भत्कायो त?
रिसेटलमेन्ट त होला नि त। जस्तै अब त्यो
ल अब हजुरहरूले आदेश दियो भने त्यो आदेश चाहिँ किन हाम्रो सबै त्यति भागलाई मात्रै दियो, किन चाहिँ जग्गा भएको ठाउँलाई दिएन त?
यस्तो छ।
जो मान्छे चाहिँ खाइरहेको छ
आदेश पनि कस्तो आदेश त, सामान खाने सामान त्यहीँ छ, बच्चाहरू त्यहीँ छ, बुढाबुढी त्यहीँ छ, गएर हान्दै भने।
एकछिन त्यो त्यसमा होइन, जुन घर बस्ती छ नि, जुन घर बस्ती चाहिँ पैसा ओगटेर खाइरहेको छ क्या अहिले पनि, तिनीहरूको चाहिँ आदेश किन आएन त?
होइन, अब
त्यो चाहिँ सुकुम्बासी होइन, त्यो चाहिँ सरकारी जग्गा होइन।
उपत्यका विकास प्राधिकरण।
त्यो सरकारी जग्गा चाहिँ के हामी बसेको 18 घर धुरी मात्रै सरकारी जग्गा हो त? त्यो पनि सरकारी जग्गा होला नि त। लगभग कति 20 रोपनी कि कति रोपनी जग्गा छ त्यसमा।
त्यो अब ठ्याक्कै साइटमा के भयो मलाई चाहिँ आम सरी है, त्यो मलाई थाहा छैन।
त्यो त अब हजुरले थाहा पाउनु भएन, तर हजुरले
हजुर,
ओ यसो गरौँ न, उहाँहरूको कुरा लगभग तपाईँले हजुरलाई मैले सोधेँ
यो अब जति डिस्कस गरे पनि
यसमा चाहिँ होइन, यसमा चाहिँ अब मैले चाहिँ
म्याम।
होइन, हजुरले बुझिदिनुहोस्, यसमा साइन गरेर हामी फोटो खिचेर लान्छौँ, बुझायो भन्ने हुन्छ, होइन?
के राखेको भने नि म्याम, हामीलाई
हजुर भन्नु त भन्नु तपाईँको।
एकछिन, हामीलाई चाहिँ हजुरले चाहिँ के आश्वासन दिनु पर्यो भने अहिले सबैजना डराएर बस्नु भइरहेछ क्या। डराएर के छ भने भोलि आएर डोजर हानिदिन्छ कि भन्ने छ, डोजर भोलि आएर हानिदिन्छ कि अहिले बेलुका हानिदिन्छ कि भनेर डराएर बसिरहेको छ।
ल आउनु हामी यतै। हजुर हो, ठ्याक्कै
हजुरले चाहिँ के आश्वासन दिनु पर्यो भने नगरपालिकाले नि केही गरेन, हाम्रो स्थानीय नगरपालिका भनेर हामी गयौँ, भएन होइन, उहाँहरूले नै आश्वासन दिनुहुन्छ होला, हामीलाई तिरपाल दिनुहुन्छ भन्ने भएको थियो, केही भएन।
त्यो परीक्षा भन्ने छ नि, अब डराउनु पर्दैन। त्यसकै छेउमा भएको काठमाडौँ उपत्यका विकास प्राधिकरण बाहिर पुलिस
अब हजुरहरूले चाहिँ हामीलाई यति आश्वासन दिनु पर्यो कि तपाईँहरूलाई रिसेटलमेन्ट नगर्नुजेलसम्म हामी तपाईँहरूलाई त्यहाँ आएर डोजर हान्दैनौँ।
तपाईँ कता जानुभयो?
अहिले जस्तो स्थिति छ बरु हामी अलिअलि बनाएर हामी त्यहाँ बस्छौँ, होइन, त्यो अलिकति भत्केको छ, ठिक छ, अलिअलि
रोक्नु है त, म तपाईँलाई लोकेसन पठाइदिन्छु।
त्यो सिंहदरबार ठ्याक्कै पछाडि क्या यो महल परिसरको ठ्याक्कै यो सम्पूर्ण उपत्यका विकास प्राधिकरण ठ्याक्कै त्यही,
हामी मर्मत गरौँला, त्यस्तो पुरै मर्मत नगरौँला, अलिअलि मर्मत गरेर हामी बसौँला, तर त्यो फेरि आएर चाहिँ नभत्कियोस् क्या, त्यो चाहिँ नभत्किने भनेर हजुरले आश्वासन दिनुभयो भने हुन्छ, नभए चाहिँ अब फेरि अब तपाईँहरू आज हामी यहाँ हजुरलाई बुझाएर जान्छौँ, बेलुकै आएर डोजर हान्थ्यो भने हामी के गर्ने?
त्यसको 402 4 तला।
हामी त अब हजुर हुन्छ, त्यो एउटा आश्वासन चाहिँ दिएर हजुरले के भन्नुहुन्छ?
अब बेलुका डोजर आएर हान्छ भने हामी पनि हान्ने हो कि, हामी पनि हान्ने हो।
होइन, त्यस्तो त अब हामी त्यसरी उसमा गएको भए त अस्ति पनि हामी जान्थ्यौँ होला, हामी राम्ररी नै
कहाँ सक्छ त यहाँ?
होइन,
तपाईँको यहाँ
गएको
यस्तो हो, एकैछिन
भात पकाउँदा पकाउँदा त्यो चुलोमै आएर ड्याममै हान्ने रहेछ कि
होइन।
होइन,
डोजर खाना पकाउँदा पकाउँदै
त्यो तिमीहरूले त त्यसरी
एउटा कुरा मैले भनौँ, एउटा मान्छे रिसमा जे पनि भन्छ कि अब उहाँले पनि
सुत्केरी भित्र छ, ड्याममै आएर हान्ने रहेछ।
होइन, त्यो मैले भनेको
भन्नुभयो 2 दिनभित्र केही निष्कर्ष आएन भने अब हामीले के के गर्नुपर्छ हामी त्यसपछि त हामी पनि गरौँला नि त।
होइन। अहिले त निष्कर्ष हजुरले भन्नुभयो नि, होइन सुन्नु न सर, 2 दिनको निष्कर्ष त भन्नुभयो, 2 दिनसम्म चाहिँ के गर्ने त? त्यो पानी परेकोमै यसरी बस्ने त हामी छाना पानीमा भिजेर बस्ने त, खानालाई खाने कुरा छैन, मान्छेहरू डराएर बसिरहेको छ, त त्यो 2 दिनसम्म त सधैँ भन्नुभयो।
हुन्छ, त्यो पनि हो, त्यो पनि समस्या छ अब हो नि। तपाईँले त्यसमा न्युजमा आएको अनुसार सुत्केरी महिला पनि त्यहाँभित्र छ, बच्चा पनि त्यहाँभित्र छ,
तर हामीलाई छ
सुत्केरी महिला भित्र थियो, त्यहाँ ड्याम बाहिरबाट ड्याङ्गै ड्याङ्गै हान्ने रहेछ
बिरामी पनि त्यहाँभित्र छ।
होइन, मैले चाहिँ उहाँलाई के राखेको
कि।
अनि भोलि जसै त्यहाँ मान्छे मरेको भए को जिम्मेवारी हुन्थ्यो भन्ने खोजेको कि।
भने ठिक छ, उहाँहरूले त 2 दिनमा अगाडि लानुहुन्छ र प्रक्रिया, तर हामीलाई चाहिँ 2 दिनसम्म चाहिँ हामीलाई त अहिले हामी जाने बित्तिकै ल अब चाहिँ हुन्छ भन्नु होला, 2 दिन त अब हामी आशले ढुक्कले बसौँला, बेलुकै आएर डोजर हान्देला अरे होइन, फेरि भोलि बिहानै आएर डोजर हान्देला अरे।
तत्काल उनीहरूले पीडितहरूलाई खाना दिने निर्णय
अब हामी त तपाईँको लगभग अब अस्ति त 3 ट्रक पुलिस ल्याउनु भयो, 3 ट्रक, यो सानो ट्रक होइन ठुलो ट्रकको 3 ट्रक पुलिस आयो भनेपछि फेरि भत्काउनलाई त 10 ट्रक ल्याउन नसक्ने भन्ने त छैन। पुलिसको अगाडि त हामी सक्नै पर्यो, लट्ठी हुन्छ, हामी त अब के गर्न सकिन्छ, ढुङ्गा मुढा मात्रै गरेर जसरी नि दुःख पाउने भने हाम्रै दाजुभाइ त हो नि होइन र, दाजुभाइ त हो नि।
उनीहरू दाजुभाइ हो सबै।
अब हामीले उहाँहरूलाई ढुङ्गा हानौँला, उहाँहरूलाई क्षति भयो भने हामीलाई क्षति त हो नि। अब हामीले देखिहाल्यौँ नि त्यत्रो एक के अरे जेनजी आन्दोलनमा उहाँहरू नहुँदाखेरि कति घाइते भयो, गाह्रो भयो नि त हामीलाई पनि। त्यही भएर चाहिँ हामीलाई चाहिँ यति आश्वासन दिनु कि तपाईँहरूको उ नगर्नुजेलसम्म हामी भत्काउँदैनौँ, अब डोजर आउँदैन, त्यो यो 18 घरमा डोजर लाग्दैन भनेर आश्वासन दिनुहोस् होइन। प्लस हामीलाई यो 18 घरमा बरु हामी अहिले नसकौँला, ठुलो हामी बनाउँदैनौँ, तर अहिले हामी बस्न लायकको बनेर बस्छौँ, थोरै बरु बारौँला, तर बसेर हामीलाई चाहिँ आजको भोलि नै डोजर आएर हान्ने नहोस्। तपाईँहरूले भन्नुभयो रिसेटलमेन्ट गर्छु भन्नुभयो, रिसेटलमेन्ट गर्नुपर्छ भन्नुभयो, हो त्यो रिसेटलमेन्ट गर्नुजेलसम्म चाहिँ हामी के गर्ने
गर्छु होइन, गर्नुपर्छ भनेको। हजुर, म मेरो कुरा नि सुन्नु न त। म त्यहाँ भएको भए धेरै कुरा बोल्न मिल्छ। मैले यहाँ बसेपछि मैले त प्रमुखले मलाई जे आदेश दिनुहुन्छ मैले त्यही अनुसार गर्ने हो। मेरो भ्यू पोइन्ट त मैले रिसर्च पेपरमा राख्न मिल्ला, न्युज पेपर आर्टिकलमा राख्न मिल्ला, तर यो पोजिसनमा बसेपछि चाहिँ मलाई मेरो हाकिमले के भन्नुहुन्छ मैले त्यही अनुसार काम गर्नुपर्ने हुन्छ। अब मैले तपाईँहरूको सिचुएसन अथवा यस्तो सिचुएसन हुँदा के गर्ने भनेर नबुझेको चाहिँ होइन, तर अब मैले चाहिँ अब 2 दिनमै सल्युसन आउँछ भनेर मैले बोल्ने कुरा होइन कि, यो चाहिँ प्रमुखले बोल्ने कुरा हो।
हो त्यो त ठिक छ, हजुरले 2 दिनमा सोल्युसन त अब
हजुर
तपाईँहरूले नभएदेखि प्रमुखज्यूसँग नै भेट गराइदिनुहोस् न त, उहाँहरूलाई के फरक पऱ्यो र?
आउन त टाइम लाग्छ, तर त्यतिखेरसम्म चाहिँ हामी चाहिँ के गर्ने भन्ने भयो क्या म्याम।
हुन्छ, बरु म म्यामलाई कल गर्छु, तर अब मैले
तपाईँले प्रमुखज्यूलाई भेटाइदिनुहोस्।
त्यतिखेरसम्म चाहिँ अब हामी के गर्ने त? अहिले पनि अब बसेको जस्तो त्यो हिजो बेलुका पानीमा रुजेर बसेको जसरी बस्ने कि होइन? अब केही नखाइकन कति दिन भयो होला, अब केही खानु भएको छ भएको छैन थाहा छैन, नखाइकन बस्ने हो कि?
बसेको त लाल पूर्जा हुँदैन नि हजुर, सरकारले नदिएको त कसरी हुन्छ त हजुर?
कसरी लाल पूर्जा हुन्छ? हामीलाई त भनेको हामीले त त्यही भनेको
अनि
दिन्छु चाहिँ भनेको थियो, दिया छैन।
हजुरले
भनेपछि त यहाँ त खै विश्वास लागेन मलाई त।
होइन,
लाल पूर्जा छ भन्ने कुरा गरिरहेको छ,
लाल पूर्जा दिया छैन, कसरी लाल पूर्जा हुन्छ
यस्तो हुन्छ क्या म्याम, सुन्नुहोस् है,
अनि
हामीसँग?
यो देशमा,
कि त सरकारले दिनु पऱ्यो लाल पूर्जा।
लोकतान्त्रिक देशमा, संविधान भएको देशमा होइन, तपाईँको केही पनि छैन यो नेपालमा होइन, केही पनि छैन, घर पनि छैन, एउटा कोठा पनि छैन, केही पनि छैन भने तपाईँले सिंहदरबार अगाडि गएर ए सरकार मेरो मसँग बस्ने बास छैन, मलाई बास चाहियो भने त्यो सरकारले दिनुपर्छ कि रोक्नु।
हेलो, 402 4 4 तला 4 तला।
मैले यो म्यामलाई अर्को पनि मेरो
अनि उहाँहरू बिचरा नभएको मान्छे होइन,
मेरो यो मैले देखाएँ, म नेपालको नागरिक, म यही टोखा, मेरो यो पहिला 10 नम्बर वडा थियो, अहिले 7 नम्बर वडा छ। हजुरले अहिले त मसँग नागरिकता भएन, मेरो यहाँ लाइसेन्स छ, हजुरलाई देखाएँ। यो एउटा प्रुफ पनि हो कि यो चाहिँ प्रुफ के हो भने म कहीँ छुइनँ भने मेरो त यो ठाउँमा त हुनु पऱ्यो नि त होइन, मलाई त दिएको छैन, राइट टु सेल्टर अन्तर्गत त पर्छ होला, मलाई किन नागरिकता बनाइदियो त?
तपाईँको बुवा मम्मी हुनुहुन्छ
मेरो बुवा मम्मीको पनि केही छैन सम्पत्तिहरू, मेरो दाजुभाइ कसैको पनि सम्पत्ति छैन, सबै यहीँ छौँ हामी।
दाजुभाइ?
म एउटा काम गर्ने, अहिले म छुट्टी लिएर आएको होइन।
शरणार्थीलाई त शरण दिनुपर्छ म्याम, यो देशको नागरिक हो क्या म्याम।
हो, अब यसमा छ हजुरले होइन, मैले हजुरलाई यसमा देखाउँदैछु क्या, सुन्नु न
त्यही त, अब मैले के हुनुपर्छ भनेर बोल्यो भने त म नेता हुँ, मलाई पनि थाहा छ धेरै कुरा, तर के गर्न सकिन्छ भन्ने कुरा हो कि के हुन्छ हुनुपर्छ त मलाई धेरै थाहा छ, तर मैले कसरी बोल्ने, के बोल्ने मैले, ल भन्नुहोस् त,
नेता यो सुन्नुहोस् है, यो नेता यो भन्ने हिसाबले आएको पनि होइन, मानवताको हिसाबले आएको होइन म्याम।
हो, यसमा चाहिँ अब हजुरले होइन, तपाईँले अब यसमा हामीलाई त्यति हो एउटा आश्वासन दिनु पऱ्यो हामीलाई बस्नलाई हजुरहरूले केही गरिदिनुलाई टाइम लाग्छ भने पनि हामीलाई बस्न चाहिँ दिनु पऱ्यो।
के हुनुपर्छ धेरै कुरा थाहा छ नि त। हजुर हजुर म्याम, हजुर ए हस्।
जानकारी गराइदिनु पर्यो होइन। र यहाँहरूको त्यो वातावरणले चाहिँ सबैसँग हामीलाई प्रशासन पुलिस देख्दा पनि डर मर्दो हुन भएपछि क्या, नगरपालिकाको पुलिस देख्दाखेरि डर आउनु पर्यो, राक्षस आयो हो कि मान्छे आयो हो, वर्दी देख्ने बित्तिकै तर्सिनु पर्ने यो वातावरणबाट त हामीलाई त मुक्त गराइदिनु पर्यो। गर्दा नागरिक भएको कारणले गर्दाखेरि हामीले कम्तीमा त्यो त हामीले पाउँछौँ होला नि त, त्यो अधिकार त होला नि त। त्यो अधिकारलाई टेकिएर अब आइन्दादेखि यस्तो काम कार्य हुनु भएन भन्ने कुरो जानकारी हो हाम्रो। र हामीले तुरुन्तै अब हामीलाई चाँडो यो निर्णय किन चाहियो भनेदेखि यहाँको हेर्नुहोस् त दिदीबहिनी, सुत्केरी आमाहरू सडकमा छन्, यो त आमाहरू हुनुहुन्छ यहाँ। हजुरहरूले यो चाँडोभन्दा चाँडो हामीलाई चाहिँ व्यवस्थापनको आदेश दिनु पऱ्यो। जसरी उहाँले अहिले पीडित पक्षले भनिरहनु भएको छ कि हामी अब छाप्रोमा लगाएर टपलिङ पनि नपाइरहेको स्थिति छ। हेर्नुहोस्,
डिसिजन चाहिँ मेरो
त्यो डिसिजन हामीलाई चाँडो चाहियो, त्यति हो म्याम। हामीले
म्याम, जसरी उहाँहरूको पीडा हामीले यतिखेर सुन्यौँ होइन, यो आफै पनि तपाईँ एकचोटि if possible है, यहाँबाट अब करिब 3 किलोमिटर 4 किलोमिटर अगाडि नै छ त्यो, त्यहाँ गएर तपाईँले यसो हेर्नु होला। त्यहाँ म आफै पनि गएँ अनि म चाहिँ एकदम भावुक भएँ कि त्यो आमा एकदम 87-88 वर्ष एकजना आमा हुनुहुँदो रहेछ, उहाँको कुराहरू सुने। अब यो एक त हुन त हो, तपाईँहरूले एउटा कार्यान्वयन गर्ने ठाउँमा बसेको मान्छेले त्यो कुरालाई तपाईँको कुरा ठिकै होला, तर एज अ मानवीय, एज अ ह्युम्यानिटीको रूपमा चाहिँ तपाईँले एकचोटि अहिले तपाईँले हाकिम साहबलाई बोलाएर उहाँहरूको कुरा फेस टु फेस गर्न पाइदिया भए एकदमै फलदायी हुन्थ्यो मेबी है। तर अब थाहा छैन यो अवस्थामा होइन। अब तपाईँहरूले कम्तीमा एउटा भोलि के गर्ने त भन्ने कुरामा चाहिँ तपाईँहरूले एउटा ठोस डिसिजन चाहिँ दिनुभयो भने राम्रो हुन्थ्यो होला भन्ने मेरो चाहिँ एज अ नेपाली सिटिजन मेरो चाहिँ बुझाइ अनुरोध है। किनभने यो तपाईँले अब अहिले भत्काइहाल्नुभयो, भत्काएको ठाउँमा फेरि बनाइस् भने म फेरि तमाति डोलर चलाउँछु भन्ने खालको कुरा गर्नुभयो भने त मुठभेडमा जाने भने त विकल्प देखिँदैन त्यो, न त सरकारलाई फाइदा हो न त्यहाँका नागरिकलाई फाइदा हो त्यो, होइन त? त्यसो गर्दाखेरि चाहिँ अझ फलदायी हुन्थ्यो कि भन्ने मेरो बुझाइ क्या म्याम।
ठ्याक्क डिसिजन चाहिँ मैले दिन सक्दिनँ, सरले भन्नुपर्छ।
कहिलेसम्म डिसिजन आउँछ?
उहाँ म्याम आउनु अब आज बेलुकासम्म आउनुभयो भने म उहाँलाई चाहिँ यो इन्फर्मेसन फ्लो गरिदिन्छु होइन। तपाईँहरूको मैले अब प्रब्लम बुझेको छु होइन, म नि इमोसनलै मान्छे हो, मलाई पनि नराम्रो लागेको छ, तर अब के गर्न सकिन्छ लिगल्ली भनेर चाहिँ मैले चाहिँ भन्नु मिल्दैन।
या या कहिलेसम्म यो यही तपाईँले अहिले बोलिरहनु भयो, बोल्न नमिल्ने कुराको सूचना लिनको लागि चाहिँ हामी कहिले आउँ भन्नुहोस् त?
होइन ठिक छ, तपाईँहरूले अब कहिले भनेर मैले भन्नु मिल्दैन, तपाईँहरूले यहाँ त यहाँ लेख्नु भएको होला नि त हामीलाई त्यो चाहियो भनेर।
होइन, एउटा फिक्स त हुनु पऱ्यो नि त म्याम।
होइन, तपाईँ जस्तै तपाईँ अड्डामा छौँ हामी होइन, अब यी यत्र मान्छेहरू हेरिरहेका छन्, यो आम यता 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 हेर्नुहोस् त, यो अनुहार हेर्दा तपाईँलाई कस्तो लाग्छ हो
हामीले यहाँ
त्यस्तो
होइन? मैले यो तपाईँलाई अलिकति भावनात्मक कुरा गरेँ ल।
प्रश्न लेखेको छौँ होइन। अब उहाँ पीडितहरूलाई चाहिँ होइन राहत दिनु पर्यो होइन। अनि त्यसपछि आएर पीडितहरूको चाहिँ जबसम्म पुनर्वासको हुँदैन तबसम्म उहाँहरूले भड्काउने काम गर्नु हुँदैन।
राहत
सिम्पल छ कि
पुनर्वास गर्नुहोस्,
पुनर्वास नभइकन होइन भड्काउने कार्य गर्नु हुँदैन।
त्यहाँ बसिरहेको ठाउँमा बस्न दिनुहोस् भन्ने कुरो।
जब पुनर्वास भइसकेपछि अनि उहाँले गइसकेपछि दिन्छ। अब यो त कसम जबरजस्ती भड्काएको भयो होइन, त्यसमा उहाँहरूलाई राहत दिनुपर्छ।
अनि यो चाहिँ निवेदन उहाँहरूले दिन पनि सक्नुहुन्थ्यो नि त, पार्टीले नै किन
होइन
उहाँ यो त अब नेपालको भयो नि त पार्टी भयो।
उहाँहरूको।
यो हामी राजनीतिक पार्टी भएपछि नागरिकको रक्षाका लागि उभिने हाम्रो राइट हो, संविधान तथा हाम्रो अधिकार हो, त्यसमा हामी उभिएका हौँ। अरू कोही उभिन्छ उभिन्छ हामीलाई डजन्ट म्याटर, हामीलाई थाहा भएन, तर सङ्घ संस्कृति पार्टी हरेक क्षण जनताको साथमा हुन्छ, यति चाहिँ हामीले बुझिरहेको। यसकै लागि राजनीति गरे हो होइन, यसकै लागि
हामी पनि जनताकै साथ
अनि उहाँ चाहिँ त्यही क्षेत्रको उम्मेदवार
राजनीति गरे हो, यसकै लागि अगाडि बढे हो। म त्यो
होइन।
माननीयज्यू पनि हो।
मैले भन्न खोजेको तपाईँहरूले नि आफू चाहिँ मेरो काहीँ पनि त्यो छैन भनेर निवेदन।
क्षेत्रको उम्मेदवार पनि हो निर्वाचनमा।
अनि स्थानीय व्यक्तिले यदि भनेको कुरा प्रशासनले सुन्ने भइदिए भए अहिलेसम्म यत्रो भरपाईको कुनै पनि
सङ्घ संस्कृति पार्टी भनेकै यस्तै निमुखा जनताहरूको सहयोगको लागि बनेको।
उहाँहरू त हेर्नुहोस्, सुन्नुहोस् बिचरा उहाँहरू पीडित भएर उहाँको आवाज छैन, उहाँहरूको कहाँ जाने के गर्ने, आवाज भइदिएको भए गर्न सकिने भए रोक्थ्यो होला त्यो भत्काउने बेलामा।
हामी यत्रो आउँदाखेरि त सुन्नुहुन्न भने उहाँहरूलाई
हामी आवाज बनेर आएको, यति बुझ्नुहोस् तपाईँले है।
त्यही त त्यति रोएर उ गर्दाखेरि।
हजुरले यहाँ बुझिदिनुहोस्, हामी फोटो खिचेर लान्छौँ, हजुरले बुझेको भन्ने हामीलाई हुन्छ एउटा होइन।
तपाईँले अगाडि पनि सिग्नेचर गर्नुभयो अझ राम्रो हुन्थ्यो।
होइन अगाडि गरिदिनु
यति हो, यहाँबाट जाने बित्तिकै फेरि अब आओस् नआओस्, बरु एक दुई दिन टाइम दियोस्। त्यत्रो हाम्रो क्षति भइसकेको छ होइन।
यहाँ त हात नपाउनु है, यहाँ मैले बुझिदिएँ है, होइन त्यस्तो बुझ्नलाई समस्या त्यो होइन।
अगाडि एउटा हजुरले बुझिदिने मात्रै हो।
बुझेर तपाईँले बुझाइदिनु होला हाकिम साहबलाई होइन। Thank you for your cooperation. तर कमसेकम तपाईँहरूले यसो हेरिदिनुहोस् ल, यो त्यहाँ जबसम्म तपाईँहरूले पुनर्वास गर्नुहुन्न तबसम्म उहाँहरूलाई त्यहीँ बस्ने वातावरण बनाइदिनुहोस् तपाईँहरूले। यो उहाँहरूको माग सायद त्यति नै पनि होला।
पुनर्वास गर्ने क्रममा होइन, घर छ छैन छानबिन गर्नु होला, ओके। अनि तर साँचो चाहिँ बास छैन।
पुनर्वास गर्ने बेलामा तपाईँहरूलाई यदि जनशक्ति चाहिन्छ भने हामी पनि तपाईँहरूलाई आएर तपाईँहरूको थ्रुबाट सघाउँला उहाँहरूलाई, बट अहिले चाहिँ तपाईँले उहाँहरूलाई यो नगरिदिनुहोस् है।
पुनर्वास नगरिकन चाहिँ घर भत्काउनु पाउँदैन, एउटा पन्छीको बास त भत्काउनु हुँदैन यस्तो।
र हामी यो काठमाडौँ उपत्यका विकास प्राधिकरणमा टोखाका पीडितहरूको एउटा निवेदन चाहिँ बुझाएर हामी निस्किरहेका छौँ। यस बिचमा यही क्षेत्रका बासिन्दाहरू तथा प्रतिनिधिहरूसँग हामी कुरा गर्छौँ। तपाईँहरू सबैलाई नमस्कार छ है। तपाईँहरूले यतिखेर ठ्याक्कै अमितजी कहाँ गएमा तपाईँहरूको के रह्यो यहाँको प्रतिक्रिया, तपाईँहरूले लिएर गएको निवेदन चाहिँ?
हामीले यहाँको यो विकास प्राधिकरणको प्रमुखसँग चाहिँ भेट्ने हामीले कोसिस गऱ्यौँ। उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न भन्ने हामीलाई जानकारी भयो। जानुका ढकाल विकास आयुक्त हुनुहुँदो रहेछ होइन। उहाँ चाहिँ अहिले लामो मिटिङमा हुनुहुन्छ अरे, खै कुनै के मिटिङमा हुनुहुन्छ त्यो हामीलाई थाहा भएन होइन। र तसर्थ हामीले उहाँ नभएको खण्डमा योजना शाखाको होइन प्रकृति केसी इन्जिनियर उहाँ उप प्रमुख भन्ने कुरा हामीले जानकारी पायौँ। त्यस अन्तर्गत हामीले उहाँहरूलाई हाम्रो पीडित पक्षको तर्फबाट हामीले माग पत्र जुन छ त्यो हामीले अहिले भर्खरै बुझाएर आयौँ होइन। यसमा सरसर्ती हामीले के भन्यौँ त भन्दाखेरि नेपालको संविधान त कुनै पनि नागरिकलाई बासबाट वञ्चित गर्न पाइँदैन। कसैको बास छैन भने, कोही एक व्यक्तिको मात्रै पनि बास छैन भने नेपाल सरकारको दायित्व उसलाई बास दिने। तर बास दिनु त कहाँ हो कहाँ हो होइन, विभिन्न कारणवश यो योजनाको नाममा विकासको नाममा विनाशतर्फ उन्मुख हुँदै उहाँहरूको घर भत्काउने काम गरियो। यो एकदम खेदजनक छ, निन्दनीय छ भनेर हामीले उहाँहरूलाई राख्यौँ कुरा। र हामीले के भनेका छौँ त भन्दाखेरि 2 दिनभित्रमा उहाँहरूको आधिकारिक उहाँहरूलाई कसरी पुनर्वास गर्न सकिन्छ, उहाँहरूलाई कसरी अधिकार दिन सकिन्छ, त्यो एउटा ठोस निर्णय उहाँहरूकोबाट आएन भने हामीले सोही ठाउँमा हामीले पुनर्वास गर्नलाई हामीले बृहत रूपमा श्रमदान अभियानबाट पुनर्वास गराउँछौँ। किनकि यो नेपालमा हेर्नु जहिले पनि सोझा साझा नागरिक पिल्सिने काम भएको छ क्या अहिलेसम्म। लामो इतिहास छ यो, हेर्नुहोस्, कहिले तपाईँको चाहिँ बस्ती भनेको छ, कहिले बाटो भनेको छ, कहिले खोला मापदण्ड भनेको छ होइन। खोला मापदण्डको नाममा पनि धेरै चाहिँ जनताको घर भत्काएर उठीबास लागेको छ, बाटो मापदण्डको नियममा पनि धेरै जनताहरूलाई उठीबास लगाएको छ। र निमुखा गरी खाने चाहिँ वर्ग जो गरिब वर्ग छ, जसको यो नेपालभरि कुनै पनि जग्गा जमिन छैन, उहाँहरू एउटा चाहिँ हाम्रो आफ्नै भूमि हो, यो नेपालको भूमि हो भनेर चाहिँ आफैले सकि नसकी एउटा चाहिँ तपाईँको एउटा छानो लाएर बस्दा पनि यो निर्ममतापूर्वक बर्बरतापूर्वक यो कायरपूर्ण ढङ्गले चाहिँ राज्यले जुन तरिकाले चाहिँ यो भत्काएको छ, यसमा मेरो व्यक्तिगत तर्फबाट पनि र सिङ्गो श्रम संस्कृति पार्टीको तर्फबाट घोर विरोध र भर्त्सना हामी गर्न चाहन्छौँ। हामी 2 दिन उहाँहरूलाई हामीले एउटा अल्टिमेट दिएका छौँ, 2 दिनभित्र ठोस खाका आएन भने हामीले त्यहाँ पुनर्वासको लागि पुनर्निर्माण गर्नेछौँ। त्यतिखेर रोक्न आउनुहुन्छ कि छेक्न आउनुहुन्छ कि भत्काउन आउनुहुन्छ, त्यो हामी त्यसको प्रतिकार गर्न तयार हुनेछौँ। राष्ट्रव्यापी रूपमा हामी तयार हुन्छौँ। यो कुरालाई हामी सडकदेखि सदनसम्म उठाउँछौँ। यो हाम्रो प्रतिबद्धता छ। उहाँहरू हाम्रो साथमा हुनुहुन्छ, जनताको साथमा हामी छौँ। त्यसो भएको त यो कुरा हामीले राख्यौँ र 2 दिनपछि चाहिँ एउटा ठोस धारणा 2 दिनभित्र आउँछ भन्ने हामीले आशा लिएका छौँ। यदि आएन भने हामीले पुनर्निर्माण गर्छौँ होइन पुनर्निर्माण अगाडि बढ्छौँ।
हस्, धन्यवाद। हाम्रो बिचमा सुभाष राई हुनुहुन्छ, उहाँ चाहिँ सुकुम्बासीहरूको हकहितको लागि काम गर्नुहुन्छ। यतिखेर उहाँ काठमाडौँ उपत्यका विकास प्राधिकरणमा भेटिनु भएको छ। सुभाषजी नमस्कार।
नमस्कार,
तपाईँ आफ्नो कपाल पाकुन्जेल पनि सुकुम्बासीको पक्षमा भनेर काम गरिरहनु भयो, लडिरहनु भयो है। तर सुकुम्बासीले त अहिले पनि डोजर चाहिँ सामना गर्नुपर्ने, डोजरले चाहिँ पेलिनुपर्ने अवस्था छ। खै त हौ तपाईँको आन्दोलनले सार्थकता पाएन त, के गर्ने अब?
धन्यवाद यहाँको क्वेसनको लागि, प्रश्नको लागि। वास्तवमै हामी सुकुम्बासीहरूको आन्दोलनमा लामो समयदेखि लागिराख्दाखेरि हामीले धेरै राजनीतिक दलहरू, धेरै मन्त्रीहरू यहाँनिर बनायौँ, मन्त्रीहरू फेरिए, सबैले चाहिँ भूमि आयोगको गठन गर्दै सुकुम्बासीहरूको समस्याको समाधान गर्छौँ भनेर हामीलाई आश्वासन दिइराख्नु भएको थियो। त्यसैमा हामी आशामा चाहिँ विभिन्न राजनीतिक दलमा चाहिँ हाम्रा सुकुम्बासीमा बसोबास बसेका हाम्रा सुकुम्बासी परिवारहरू पनि हामीले सबै पार्टीलाई चाहिँ मतदान गर्दै आयौँ र भर्खरै निर्वाचनमा सम्पन्न भएकोमा पनि हामीले नयाँ पार्टी घन्टी लगायत हामीले सबैलाई चाहिँ मतदान गर्दै आएका छौँ। तर पनि आज यो सुकुम्बासीहरूलाई हेर्ने नेपाल सरकारको र नेपाल सरकारमा कार्यान्वयन गर्ने हाम्रा कर्मचारीहरू, हाकिमहरू र मन्त्रीहरूको चाहिँ ध्यान आकर्षण सकारात्मक नभएको कारणले गर्दाखेरि आज हामीले डोजरको सामना गरिरहनु परेको छ र यो न्याय हामीले कहाँबाट पाउने हामी पनि अचम्म परिरहेका छौँ।
अब के हुन्छ त तपाईँहरूको यो टोखामा त तपाईँहरूले त यो गर्नुभएछ होइन, टोखामा त डोजरै चलेछ, अब के गर्नुहुन्छ तपाईँहरू?
अहिले हामीले म भर्खरै आज बिहान पनि हाम्रा सुकुम्बासीका मोर्चाका साथीहरूसँग छलफल गरेर आएको छु। केही सूचनाहरू हामीले जाहेर गरेका छौँ। यो टोखा नगरपालिका 7 को 18 घरधुरीले मात्र नभएर यो देशैभरिका सुकुम्बासीहरूलाई विनाश गर्ने यो चाहिँ कुदृष्टिले यो काम गरिएको छ, यो अभियान चलाइएको छ। त्यस कारणले गर्दाखेरि अब हामी सम्पूर्ण देशैभरि रहेका हामी सुकुम्बासीहरू सबै एकरूपतामा भएर यो 18 घरलाई पुनर्स्थापना सुरक्षा गर्दै सम्पूर्ण देशैभरि रहेका सुकुम्बासीहरूको सुरक्षाका लागि सबै आम सुकुम्बासीहरू एकजुट हुन हामी आह्वान गर्न चाहन्छौँ। मेरो व्यक्तिगत तर्फबाट पनि, पार्टीको तर्फबाट पनि र आम सुकुम्बासीहरूको तर्फबाट पनि सबैलाई चाहिँ हामी चनाखो भएर एकरूपतामा भएर आज जो 18 घरलाई चाहिँ समस्या परिरहेको छ, यो 2 दिनको हामीले अल्टिमेटम दिएर पनि आएका छौँ। यदि भएन भने हामी सबै बस्तीबाट पनि सुकुम्बासीहरू जुटेर एक एकवटा इँटा हामीले डोनेसन गरेर भए पनि त्यहाँ चाहिँ पुनर्स्थापना जानुपर्छ भन्ने हाम्रो चाहिँ सरसल्लाह चलिरहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।